साथीहरू, केही दिनदेखि तपाईले इलेक्ट्रिकल भिडियोहरू देख्न पाइरहनु भएको छैन। म चाहिँ केही दिनको लागि यो गुल्मीको जुन तपाईले अगाडि देखिरहनु भएको छ यो भवनमा म गएको थिएँ र तपाईलाई आज म यो भवनभित्र भएका वायरिङहरूको BOQ अर्थात् बिल अफ क्वान्टिटी कसरी निकाल्ने भनेर सम्पूर्ण कुराहरू तपाईलाई बताउने छु।
आज म तपाईलाई सम्पूर्ण यो रुमहरू देखाउँछु। यहाँ हस्पिटल बन्दैछ र हस्पिटलका विभिन्न वार्डहरू सहितको तपाईले देख्न सक्नुहुनेछ र तपाईलाई यो पुरै यो बिल्डिङ यसरी देखाउँदैछु। यस प्रकार यो बिल्डिङमा चाहिँ लिस्टी वायरिङ गरिएको छ सबैतिर, तपाईले देख्न सक्नुहुनेछ र प्यानल लाइटको प्रयोग गरिएको छ सिलिङमा। साथीहरू, यो सबै रुमको एकैचोटि क्यालकुलेसन गर्न गाह्रो छ, किनभने एक एक गरेर सबै रुमको क्यालकुलेसन गर्नुपर्ने हुन्छ। तपाईहरूलाई म सबैभन्दा पहिला एउटा रुमको क्यालकुलेसन गरेर देखाउने छु र तपाईले यसबाट स्पष्ट रूपमा एस्टिमेट र कस्टिङ कसरी गर्न सकिन्छ भनेर बुझिसक्नुहुनेछ। सुरु गरौँ आज एउटा रुमको एस्टिमेट एन्ड कस्टिङ र यसमा स्विच कतिवटा लागेको छ, पावर सकेट कति छन् र लाइटहरू कति रहेका छन् भनेर तपाईले एस्टिमेट यसरी गर्न सक्नुहुन्छ है त। यो सकेटको पनि नापेर देखाउँछु, स्विचभन्दा तल कतिमा झरिरहेको छ। लगभग यो 2.5 फिट छ। यसको डाइमेन्सन रहेको छ 2.5 फिट र हामीले यो होरिजेन्टल ड्रप हामीले दुई ठाउँमा पावर सकेट र स्विच सहित 3 ठाउँमा भइसकेको छ। र अब हामीले एचआर लाइन यसको लिँदैछौँ। एचआर लाइन यसको लिस्टीमा भन्दा फरक छ। लिस्टीमा भन्दा किन फरक छ भने हाम्रो यो चाहिँ सिलिङ फल सिलिङ रहेको छ र फल सिलिङमा कस्तो हुन्छ भने जुन एचआर लाइन जुन हामीले यसरी तेर्सो लिस्टी ठोकिन्थ्यो त्यो ठोकिन्न, यो भित्रभित्र सर्टकटमा गएको हुन्छ। त्यसकारण हामीले एचआर लाइन लिँदाखेरि रुमको लम्बाइ लिनुपर्ने हुन्छ, सरी रुमको चौडाइ लिनुपर्ने हुन्छ। रुमको चौडाइ यहाँ तपाईँलाई देखाउँदैछु। रुमको चौडाइ रहेको 13 फिट, त्यसकारण मैले यो दुइटैको 13 फिट, यसको 13 फिट मैले राखिसकेँ र यसको पनि मैले लगभग 13 फिट राख्छु, किनभने यो पावर सकेटबाट यो हाम्रो जुन बाहिर गल्लीको लम्बाइ छ, जुन गल्ली देखिरहनु भएको छ त्यसको गल्लीको लम्बाइ लगभग 13 फुट भएकोले मैले यो दुइटैमा 13 फुट राखेको छु। तर यो पहिले पछि जोड्ने बेलामा मैले यो र यो 13 र यो 13 जोड्ने छैन, गल्लीमा जुन तपाईलाई नक्साबाट क्यालकुलेसन गरेर देखाउने छु।
केही बुझ्नुभयो? तातो भुत्लो केही बुझ्नु भएन होला। बिल्डिङ इलेक्ट्रिकलको लागि एस्टिमेट र कस्टिङ एकदमै महत्त्वपूर्ण हुन्छ। यदि सिटिइभिटी लेभलको इक्जाम दिँदै हुनुहुन्छ भने त झन् जान्नै पर्ने हुन्छ। यदि तपाईको हिसाब मिलेन भने सिधै फेल। गुल्मीको यो भवनमा ठेकेदारले काम गरिसकेपछि बिल भेरिफाई गर्नको लागि म यहाँ पुगेको थिएँ। अहिले यसैको मौका छोपेर म तपाईहरूलाई तार तथा लिस्टीको सही अनुमान तथा लागत निकाल्न सिकाउँदैछु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नुहोला। यहाँ मैले साइटमा गएर सम्पूर्ण रुमहरूको लाइटको पोजिसन, डाइमेन्सन र पावर सकेट तथा स्विचहरू कहाँ छन् भनेर खेसरा तयार पारिसकेको छु। यो एक प्रकारको सिङ्गल लाइन डायग्राम हो। यदि सिङ्गल लाइन डायग्राम तपाईले बनाउन जान्नुभएको छैन भने तपाईले कुनै पनि क्यालकुलेसन गर्न सक्नुहुने छैन। यहाँ मैले रुम 1 2 3 4 आदि आदि गरेर सम्पूर्ण रुमहरूको सिङ्गल लाइन डायग्रामको खेसरा तयार पारेको छु। यसैबाट हामी अब यो घरको सम्पूर्ण विद्युतीय लागतलाई निकाल्दैछौँ। आउनुहोस् टेबलमा गएर यसलाई
तयार गरौँ।
योभन्दा अगाडि तपाईले यसको नक्सा देखिसक्नु भएको छ, घरको नक्सा। र नक्सा अनुसार मैले प्रत्येक रुमको रुम यसरी रुम 4, रुम 5, रुम 6, 7 आदि गरेर यसरी सिङ्गल लाइन डायग्राम खिचेको छु। तपाईलाई म एकचोटि सर बताइदिन्छु। जस्तो कि यो एसएलडीमा के छ भने एचआर लाइन यसरी गएको छ। जुन एचआर लाइन यसरी सिधै गइसकेपछि हाम्रो अब यहाँभन्दा माथि, यो लाइनभन्दा माथि त सिलिङ हुने भयो। सिलिङभन्दा मुनि 66 इन्चीमा हाम्रो स्विच रहेको छ र त्यसपछि 9 फिट गइसकेपछि अर्थात् रुमको अर्को साइडमा 6.5 फिट मुनि हाम्रो यहाँ पावर सकेट रहेको छ र त्यसपछि 7 फिटमा अर्को पावर सकेट रहेको छ। त्यस्तै गरी यो रुम हेरौँ। यो रुममा पनि माथिबाट झरेर ढोका नजिकै 56 इन्चीमा स्विच रहेको छ। त्यसपछि 7 फिट पछि फेरि एउटा लिस्टी झरेर आएको छ र 7 फिट तल झरेर एउटा पावर सकेट बसेको छ र अर्को पावर सकेट 10 फिट भन्दा दाहिनेतिर गएपछि यसरी पावर सकेट बसेको छ। यसबाट हामीले पावर सकेट यो रुममा कतिवटा भयो? एउटा, दुईटा, तिनवटा, तिनवटा पावर सकेट यो रुममा रहेका छन् र त्यसै गरी यसमा 1, 2, 3, 4, चारवटा लाइट रहेका छन् र एउटा स्विच रहेको छ। यो किसिमले मैले यहाँ खेसरा तयार पारेको छु यो कापीमा र यो पुरै बिल्डिङको सबै रुमको मैले तयार गरिसकेको छु। म तपाईहरुलाई अब यसैलाई आधार मानेर सम्पूर्ण रुमको क्यालकुलेसन अर्थात् यो रुममा कतिवटा तार लागिरहेको छ र कति लिस्टी लागेको छ तपाईलाई म देखाउने छु। सुरु गरौँ आजको भिडियो यहाँबाट। तपाईले रुममा चारवटा प्यानल लाइट पाउनुहुनेछ। यो एउटा रुममा एउटा, दुईटा, तिनटा, चारवटा प्यानल लाइट रहेका छन् र मैले ती लाइटहरूलाई क्रमशः L1, L2, L3, L4 र पंखालाई एफ गराएर कसरी वायरिङ भएको छ मैले तपाईलाई यहाँ देखाएको छु। सबैभन्दा पहिला यहाँबाट वायरिङ सुरु भएको छ। यहाँबाट सुरु भइसकेपछि हाम्रो यो लाइटमा आउँछ र त्यस्तै यहाँबाट सुरु भएर यसरी घुमेर आएर सबै तारहरू स्विचमा आएका छन् र यहाँ स्विच रहेको छ र स्विचदेखि पहिलो लाइटको डिस्टेन्स तपाईको कति रहेको छ भन्दा 8 फिट रहेको छ। त्यस्तै 4 फिट पछि यसरी सिधै गएर फ्यान रहेको छ र 4 फिट पछि अर्को लाइट रहेको छ। त्यस्तै यो लाइटदेखि यो लाइटको दूरी 8 फुट रहेको छ। यो हिसाबले हामीले क्यालकुलेसन गर्नेछौँ। यस प्रकार L1 कहाँ छ भन्दाखेरि स्विचदेखि 8 फिटमा रहेको छ। त्यही भएर यसमा L1 को फेस तार कति लाग्यो भन्दाखेरि 8 फुट लाग्यो। त्यस्तै फ्यानको फेस तार कति लाग्यो, जसलाई हाफ वायर पनि भन्ने गरिन्छ, कसैले कसैले रिटर्न पनि भन्ने गरेको पाइन्छ। र फ्यानको दूरी स्विचदेखि कति भयो भन्दा यो 8 फिट भयो, यो 4 फिट भयो, 8 4 12 भयो र यो 4 ले गर्दा 16 फिटको तार फ्यानमा लाग्यो। त्यस्तै यो लाइट अर्थात् L2 मा कति लाग्यो, L2 स्विचबाट सुरु गरौँ, L2 सम्म जाऊँ, यो 8 फिट भयो, यो 8 4 ले 12 फिट भयो र यो 4 ले 16 फिट भयो। L2 को फेस तार 16 फिट लामो छ। त्यस्तै L3 कति लामो छ भने स्विचदेखि यो लाइटसम्म 8 फिट छ, त्यसपछि 8 फिट छ, 8 दुना 16 फिट। यसको फेस तारको लम्बाइ कति भयो त भन्दाखेरि यसको लम्बाइ 16 फिट भयो। त्यस्तै अब L4 यो स्विचदेखि कति टाढा छ, 8 फिट यो भयो, 8 फिट यो भयो, 16 फिट भयो, यो फेरि 8 फिट भयो, 16 र 8 ले 24 फिट। सबै फेस तारका सिङ्गल सिङ्गल तारहरूको यहाँ हिसाब निस्किसकेको छ। टोटली यहाँ जोड्नै बाँकी छ। अब तपाईले न्युट्रल तारको क्यालकुलेसन कसरी गर्ने भने न्युट्रल तार यहाँबाट सुरु भयो, यसमा गयो, यहीँ बिचैमा कमन गरियो, त्यसपछि यो लाइटमा कमन भएको छ र जाँदै जाँदै यो लाइटमा गएर कमन हुँदै यहाँसम्म पुगेको छ। अर्थात् न्युट्रल स्विचबाट सुरु भयो। कसै कसैले स्विचमा दिने गर्दछन् भने कसै कसैले यही जक्सनमा पनि यसलाई कमन गर्ने गरेको पाइन्छ। र स्विचबाट सुरु भयो, 8 फिट गयो, 8 पछि तपाईँको कति गयो, 4 गयो, 8 4 12, 12 4 16, 16 4 20 भयो, 20 8ले 28 भयो र 28 र 8ले 36 गयो। त्यसकारण यो 1 mm को केबल प्रयोग गरिएको छ, जुन ठेकदारले त्यो किसिमको केबल प्रयोग गरेको छ र म यसलाई भेरिफाई गरिरहेको छु। यदि 8 mm को सरी 1 mm स्क्वायरको केबल उसले कति प्रयोग गरेको छ, हिसाब मिल्छ कि मिल्दैन, सबैभन्दा पहिला मैले गरेको क्यालकुलेसन गर्नेछु र तपाईँलाई त्यसको कपी पनि दिनेछु जुन BOQ ठेकदारले दिएको छ त्योसित यसलाई भिडाउनेछु। र हाम्रो टोटल 1 mm स्क्वायरको केबल 116 फिट निस्किएको छ। 116 फिटले हामीले यहाँ मिटरमा कन्भर्ट गर्दा 35.5 मिटर आयो। र यो बिल्डिङमा तपाईँले अघि जुन नक्सा देखिरहनु भएको छ त्यसका 12वटा रुम एक साइडमा रहेका छन् भने अर्को साइडमा 12वटा रुम गरेर 24वटा रुम रहेका छन्, जुन सेम टु सेम वायरिङ छ। यहाँ जसरी भएको छ सिलिङमा लगभग सबैको सेम वायरिङ छ। त्यसकारण हामीले यो कोठाको क्यालकुलेसन गरिसकेपछि यो बिल्डिङको पुरै 48 कोठाको क्यालकुलेसन एकैचोटि निस्किन्छ। हेर्नुहोस् है त, अब टोटल रुम ग्राउन्ड फ्लोरमा कतिवटा छन्, 12 इन्टु 2 अर्थात् 24वटा रुम छन्। 24लाई 35.5 मिटरले मल्टिप्लाई गरेर हामीले 852 मिटर तार निकाल्यौँ। र त्यसपछि गल्ली रहेको छ बिचमा, गल्लीको पनि हिसाब कसरी गरिएको छ भने 6 इन्टु 35.5 अर्थात् 6वटा रुम निकालिएको छ, जुन रुमको आधा गल्ली रहेको छ। त्यसकारण रुमको आधा 12वटा रुमको आधा 6वटा रुम भएको भएर 6 इन्टु 35 गर्दाखेरि 213 यहाँ हुन आएको छ। र लगभग 1065 मिटर तार चाहिँ यहाँ खर्च भएको छ, यो जुन ग्राउन्ड फ्लोरमा हो। र अर्को फर्स्ट फ्लोरमा चाहिँ हामीले केही गरेका छैनौँ, त्यही 1065लाई हामीले 2ले मल्टिप्लाई गरेर अर्थात् दुई तलाको एकैचोटि निकाल्दा 2130 मिटर तार लागेको मैले यहाँ क्यालकुलेसन गरेको छु। तार निकाल्न तपाईँलाई आइसक्यो होला, जुन डाइमेन्सन अनुसार जुन यो लाइटदेखि यो लाइटको दूरी कति छ र पङ्खा कहाँ छ र कसरी वायरिङ गएको छ त्यो किसिमले तपाईँले यसरी जोडेर सजिलै तारको सङ्ख्या निकाल्न सक्नुहुन्छ। र यसलाई फुटमा अर्थात् मिटरमा तपाईँले जसरी पनि निकाल्न सक्नुहुनेछ। यस प्रकार एउटा रुमबाट मैले यहाँ सम्पूर्ण रुम अर्थात् 24 दुना 48वटा रुमको हिसाब किताब निकालेको छु। 48वटा रुममा हाम्रो 2130 मिटर तार गएको छ। अब हेरौँ है त हाम्रो ठेकदार साहबले कति निकाल्नु भएको छ। ठेकेदारको बिल अनुसार तार कति आएको छ। ठेकेदारको बिल अनुसार एक mm square live wire, 1 mm square neutral wire, face र न्युट्रल सेम वायर राखेर उहाँले निकाल्नु भएको छ 2040 मिटर र हाम्रो निस्कियो 2130 मिटर। मतलब के भयो यहाँ? यहाँ भयो 2040 र 2130 भनेपछि हाम्रो तार धेरै निस्क्यो। मतलब यहाँ के भयो तपाईँले म बुझाइदिँदैछु। र यसको नक्साको पनि स्क्रिनसट लिन चाहनुहुन्छ भने म ड्रइङ पनि तपाईँलाई देखाइदिँदैछु। ड्रइङ कहाँ रहेको छ, यसको पनि तपाईँ स्क्रिनसट गरेर तपाईँले पनि क्यालकुलेसन गर्न सिक्न सक्नुहुनेछ। र थोरै जुम गरौँ, यसलाई स्क्रिनसट गरेर तपाईँले पनि हिसाब निकाल्नु होला है त।
ठेकेदार र मेरो क्यालकुलेसनमा मेरो 100 मिटर बढी तार देखिन आएको कारण के हो भने जुन तपाईले यहाँ मैले न्युट्रल स्विचमा ल्याएर हिसाब गरेको छु है, मैले यहाँ न्युट्रल कमन गरेको छैन, तर उसले चाहिँ यहीँ कमन गर्न सक्छ। यहाँ कमन गरेर यदि यो तार यहाँ नआएको हो भने लगभग हिसाब सेम टु सेम हुन्छ। त्यसकारण ठेकेदारले बिलमा तार कति लाग्छ भनेर 1 mm को तारमा एक थोपो पनि ठगेको छैन। त्यस्तै गरेर अर्को हेरौँ, लिस्टी पनि मैले हिसाब गरेर निकालिसकेको छु। लिस्टी मेरो 1027 फुट अर्थात् 172 पिस लिस्टी निस्केको छ। र त्यस्तै गरी पावर सकेट सङ्ख्या 164 निस्केको छ, जुन यहाँ भनेको छ बन्द कोठा बन्द रुमको गणना गरिएको छैन, मतलब त्यहाँ एक दुईवटा रुम बन्द थिए, त्यसकारण यो मैले यसरी लेखेको छु। यस प्रकार समग्रमा सम्पूर्ण वायरिङ BOQ अनुसार मिल्न आउँछ भनेर मैले यहाँ लेखिसकेको छु। र यसलाई मैले टाइप गरेर एक्सेल सिट बनाएर यसको प्रपर क्यालकुलेसन बनाउने छु, जुन तपाईलाई पनि म देखाउने छु कुनै दिन, र यो भिडियोमा भने पोसिबल छैन। अब यो पावर सकेट कसरी गनियो अर्थात् यो फ्यान कसरी आयो, लिस्टी कसरी आयो, 172 पिस 1027 फुट कसरी निस्क्यो भन्नुहुन्छ भने मैले यसरी क्यालकुलेसन गरेको। जस्तै यहाँबाट यहाँ त लिस्टीमा आउँछ 56 इन्ची तल झरेको छ स्विचमा, भुइँदेखिको हिसाब गर्नु परेन, हामीले माथिबाट झरेको गरे पनि भयो, भुइँदेखि झरेको भए पनि भयो। यहाँबाट तल झरिसकेपछि 56 इन्ची भयो, 56 इन्चीलाई मैले सिधै 5 फिट गरिदिएँ, यो 5 फिट भयो। त्यस्तै यो 7 फिट झऱ्यो, 7 5 12, 7 5ले 12 भयो, 12 पछि यो 10 फुटमा छ, 12 10 22 भयो, 22 पछि यो सिधै यो होइन, फेरि यो यहाँ 22 भइसक्यो होइन। यो चाहिँ यहाँ माथि सिलिङ छ, फल सिलिङ रहेको छ र फल सिलिङभित्र लिस्टी छैन, सिधै झरेको मात्रै छ। यहाँ कति भएको थियो 22, र 22 र 7ले 23 24 25 26 27 28 29, 29 भयो। त्यस्तै गरी अर्को रुमको गर्छु, त्यस्तै तपाईँको यहाँ 34वटा लिस्टी भयो, त्यस्तै यहाँ 29वटा, यहाँ 22वटा, यहाँ 22, यहाँ 31, यहाँ 39, यहाँ 35, यहाँ 26, यो किसिमले मैले लिस्टी गनेको छु। त्यस्तै पावर सकेट पनि त्यही किसिमले गर्न सकिन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, यस्तै यस्तै गरेर सम्पूर्ण पावर सकेटहरू यहाँ यति धेरै पावर सकेट र स्विच रहेका छन्। यो किसिमले यहाँ 1 2 3 4 5 6 यसरी तपाईँले सिङ्गल लाइन डायग्राम सम्पूर्ण रुमको बनाउनु भयो भने पावर सकेट गर्न एकदमै सजिलो हुनेछ। पावर सकेट र स्विच चाहिँ तपाईँले होलसेलमा एउटा रुममा जस्तो छ त्यस्तै गर्न मिल्दैन, किनभने त्यो रुम विभिन्न प्रयोजनको लागि भएको हुँदा प्रत्येक रुममा लिस्टी र पावर सकेट चाहिँ कम बेसी लाग्न सक्छ। त्यसकारण प्रत्येक रुमको तपाईँले सिङ्गल लाइन डायग्राम बनाउनु पर्ने हुन्छ। र यो चाहिँ गल्लीको स्विचको मैले राखेको छु 10-10 फिटको, सरी यो गल्लीको नै हलको हो, यो हलको चाहिँ यसरी रहेको छ। यहाँ पावर सकेटहरू कति छन्, लाइन नै छन्, 1 2 3 4 5 6 7 8वटा पावर सकेट रहेका छन्। त्यस्तै स्विच 1 2 3टा रहेका छन्। यो किसिमले मैले स्विच र पावर सकेटको क्यालकुलेसन गरेँ र प्यानल लाइटको पनि मैले क्यालकुलेसन गरिसकेको छु। यसरी गरेको छु। जस्तै 4 भयो, 1 1 2 3 4 भयो, यसमा 4 8 भयो, 8 भयो, 8 4 12, 12 4 16, 16 4 20, यही किसिमले मैले लाइट जोडेको छु। यस प्रकार तपाईँ लाइट, त्यसपछि फ्यान, त्यसपछि स्क्रु लगायतका सम्पूर्ण एमसिबी, यसमा 3 3 को बक्स, 3 5 को बक्स अथवा 4 4 को बक्स जे जे लागेको छ तपाईले सबै क्यालकुलेसन गर्न सक्नुहुन्छ। मैले यो सबै यो जुन तपाईलाई अघि स्क्रिनसट सरी अघि जुन बिल ठेकेदारको बिल देखाएको थिएँ त्यो बिल अनुसार सबै कुराहरू मिल्दा जुल्दा छन्, अर्थात् ठेकेदारले दायाँ बायाँ गरेको छैन। त्यसकारण यो ठेकेदारको बिललाई पास गर्नुपर्छ। त्यही किसिमले मैले अब यसलाई सफ्टमा कम्प्युटरमा बनाएर उसको बिल पास गर्ने प्रक्रिया चाहिँ अगाडि बढाउनेछु।
आज तपाईले लगभग रुमहरूको अर्थात् बिल्डिङ इलेक्ट्रिकलको इस्टिमेट कसरी गर्ने अर्थात् बिललाई कसरी भेरिफाई गर्ने, वायरिङ गरिसकेको ठाउँमा जुन वायरिङ भइसकेको ठाउँमा कति तार लगाएको छ, कति पाइप लगाएको छ, कति लिस्टी लागेको छ लगायतका फ्यान बत्ती स्विचहरू त आँखाले देखिने चिज भए, तर तार त आँखाले देखिन्न, लिस्टी पनि गन्न त मिल्छ। जुन यसरी तपाईले सिङ्गल लाइन डायग्राममा बनाउनु भयो भने यो यस्तो रिपोर्ट बनाएर तपाईले घरमा आएर मजाले यसरी क्यालकुलेसन गर्न सक्नुहुनेछ। र तपाईलाई आजको भिडियो कस्तो लाग्यो, भिडियोलाई सेयर तथा सब्सक्राइब पनि गर्नुहोला। र म तपाईहरुको लागि जुन आत्तिनु भएको छ बेसरी जुन लेभल टूको क्वेसन कस्तो हुन्छ अर्थात् क्वेसन अब यसको क्वेसनको साथसाथै सिङ्गल लाइन डायग्राम त यही नै भइहाल्यो हैन। छुट्टै पनि मैले यहाँ बनाएको छु, सिङ्गल लाइन डायग्राम पनि तयार गरेको छु, कुन पाइपमा अर्थात् कुन लिस्टीमा कति तार जान्छ, कहाँ कहाँ के छ भनेर यसरी बनाएको छु। तपाईलाई चाहिएको छ भने स्क्रिनसट गर्न सक्नुहुनेछ। इक्जाम यदि भर्खरै दिँदै हुनुहुन्छ भने लगभग लगभग यस्तै किसिमको इक्जाममा क्वेसन आउँछ लेभल 2 को लागि, बिल्डिङ इलेक्ट्रिसियनको लागि है, बिल्डिङ इलेक्ट्रिसियनको लागि यस्तै क्वेसन आउन सक्छ। यही आउँछ भनेर नभन्नु होला, तर सेम मिल्दो जुल्दो आउनेछ। र यसको वायरिङ डायग्राम म तपाईलाई अब यो जुन आज यो भिडियो अपलोड गरिसकेपछि नेक्स्ट भिडियोमा तपाईलाई गर्नेछु। मैले यहाँ तयार बनाएर राखिसकेको छु। त्यस्तै वायरिङ डायग्राम पनि यहाँ तपाईले नमुनाको लागि यहाँ बनाएको छु र यसलाई मैले लाइभ बनाएर देखाउने छु। र यस किसिमले म तपाईलाई अर्को भिडियो लिएर आउने नै छु। हस् त।